नमस्कार, म डाङडुङे सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष शालिग्राम पुडासैनी। घर मेरो यही नजिकै डाङडुङे टोलमा पर्छ र वनकै मान्छे भएको हुनाले वनका के के समस्या छन् र चुनौतीहरू के के हुन्, वनभित्र के के चुनौती छन् भन्ने सन्दर्भमा एउटा सानो क्लिप्स मात्रै यहाँहरूलाई राख्न अनुरोध गर्छु म। यो नजिकै हेरिरहनु भएको छ, यो बाँस देखिएको छ, सबै ढलेको बाँस देख्नुहुन्छ। र त्यो बाँस किन ढलेको भन्नु होला भने यहाँ हाम्रो वनमा एउटा मिचा प्रजाति भन्ने लहराहरू उत्पन्न हुन्छन् र त्यो लहराहरूको कारणले गर्दा त्यसलाई एउटा सेड जस्तो आकार दिन्छ र त्यो अत्यन्त धेरै वेट भएको हुन्छ र त्यसले सिङ्गो वनलाई नै विनाश गर्ने गरी त्यो रुखहरूलाई नै मास्छ र त्यो मास्नको निमित्त प्रमाण यो है भनेर मैले त्यो बाँस एउटा देखाएँ। त्यो मिचा प्रजातिले यसरी नष्ट गर्छ र रुखहरू म दुई चारवटा दस आठवटा तपाईँहरूलाई देखाउँछु। देखाउँदाखेरि याद गर्नुहोला, मिचा प्रजातिले यसरी विनाश गर्छ वन। यो कारणले पनि अहिले वनमा काम गर्न चुनौती छ भन्ने हामीलाई लागेको छ र आम नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, मिचा प्रजातिहरूलाई चाहिँ कन्ट्रोल गऱ्यौँ भने मात्रै वन व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो ठम्याइ छ।
दर्शकवृन्द नमस्कार, म तपाईँहरूलाई आज एउटा दृश्य देखाइरहेको छु। आज हामी चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 डाङडुङे सामुदायिक वनको परिसरभित्र छौँ र तपाईँलाई हामीले यो देखाइरहेको छ नि, यो रुख हो कि के हो यो? तपाईँको लहराको चाहिँ यो गुच्छा हो कि रुख हो भन्दाखेरि यो त रुख हो। तलपट्टि हेर्नु त, तलपट्टि यो काण्ड देखिन्छ, यो तर सुकेको देखिन्छ। अनि यो रुखभरि माथिसम्म यो मिचा प्रजाति भन्छ यसलाई, यो लहरा प्रजाति। ठ्याक्कै प्रजातिको नाम मलाई याद आएन, यसको वैज्ञानिक नाम मलाई याद आएन। त्यो कुनै एउटा मिचा प्रजाति हो यो। यसले चाहिँ यो रुखमा फेददेखि लिएर टुप्पासम्म यसरी ढाकेर यसलाई चाहिँ प्रकाश संश्लेषण गर्न नदिएर यो रुख सुकिसकेको छ। अब सुकेपछि यो भित्रभित्रै कमजोर हुँदै जान्छ, यो ढल्छ। भनेपछि मिचा प्रजातिले वन विनाश गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ है साथीहरू। यो कुरो चाहिँ मैले यहाँलाई चाहिँ यो उदाहरणबाट प्रश्न पारेँ र यो कुरो मलाई चाहिँ यो डाङडुङे सामुदायिक वनका अध्यक्ष शालिग्राम पुडासैनीज्यूले यो मलाई देखाउनु भयो, यो प्रमाण देखाउनु भएको मलाई यस्तोसम्म गर्छ सर, यो मिचा प्रजातिले रुखहरू मार्छ, यसले सुकाउँछ र ढाल्छ। अघि हामीले चाहिँ एउटा दृश्यमा चाहिँ बाँसको चाहिँ विनाश गरेको थियो, बाँसको झाङ नै लडाएको थियो। मिचा प्रजातिको वेट बढी भएपछि त्यो माथि जान्छ, यसले चाहिँ बाँसको झाङ नै लडाएको चाहिँ दृश्य देखेको थियो। यो रुख पनि सुकिसकेको छ, हेर्नुहोस्, सालको रुख हो यो, सालको रुख हो, तर सालको रुख तलबाट सुकेर गइसकेको छ। भनेपछि यो मिचा प्रजातिले यसलाई चाहिँ आफ्ना स्वाभाविक क्रिया गर्न दिएन, यसलाई चाहिँ एकदमै पोषणबाट, सूर्यको प्रकाशबाट वञ्चित गर्यो। तलबाट लिने चाहिँ यो पानीहरू, पोषणहरू पनि यो मिचा प्रजातिले मात्रै खायो। भनेपछि यो तलबाट सुक्दै गएको छ मुख्य रुख चाहिँ, र कुनै दिन यो जोखिमयुक्त रुखमा परिणत हुन सक्छ, यो चाहिँ ढल्न सक्छ। सामुदायिक वन र सडक किनारामा रहेका यस्ता मिचा प्रजातिहरूलाई कसरी तह लगाउने त? आउनुहोस् एउटा भिडियोमा हेरौँ।
भिडियो बनाउँदैछु ल यहाँ खै बनमारालाई धुलो बनाउँदैछन् है।
तपाईँको नाम चाहिँ भन्दैन ल हाम्रो साथी।
मेरो चाहिँ नारायण श्रेष्ठ, मनरी 6 मकवानपुर, सुनाचुरी सामुदायिक वनको पूर्व कोषाध्यक्ष, हाल चाहिँ उपभोक्ता।
होइन ल है त।
त्यो हाम्रो सामुदायिक वनमा भएको खर अनि माइकेना, धुर्सिलो, सालको फालेको बुट्यान जुन झाडी सुधार गर्दाखेरि निस्केको कच्चा पदार्थबाट चाहिँ उत्पादन हुन्छ। यसपालि चाहिँ हामीले विशेष गरेर माइकेनालाई चाहिँ हामीले पहिलो प्रायोरिटी दिएर सफा गर्ने काम गरेको थियौँ। त्यही माइकेना लगायतको झाडीबाट उत्पादन भएको चारकोल यो। र अब यो चारकोल पश्चात चाहिँ हामी अब यो मिसिन मार्फत पेल्छौँ यसलाई, अनि बल्ल चारकोल पाउडर उत्पादन हुन्छ।
ए
त्यो जुन अहिले कालो धुलो चाहिँ चारकोल पाउडर।
ए त्यो बल्नु पऱ्यो नि त्यो धुपमा होइन?
अनि त्यो भयो। अनि त्यस पश्चात चाहिँ अनि
भनेपछि यहीँ तपाईँको यहीँ पनि खपत हुने भयो नि त।
अहिले चाहिँ एकदमै टार्गेट गरेर यहीँ खपत गर्ने गरी चाहिँ तयारी गरिरहेको छु यसलाई। अनि अर्को कुरो भनेको अहिले हामीले चाहिँ काठको धुलो प्रयोग गरिराखेका छौँ। अर्को इन्डियाबाट खरिद भएर आउँदाखेरि 45 किलो खरिद भएर आउँछ त्यो पाउडर। अनि अहिले चाहिँ हामी यहीँ उत्पादन गर्न खोजिरहेको छौँ। अनि अहिले यो चारकोल पाउडर पनि इन्डियाबाट आउँदाखेरि 42 किलो चाहिँ यो। यो चाहिँ अब हाम्रो सामुदायिक वनमा खेर गइरहेको झाडी उता डढेलो नियन्त्रणको लागि पनि सहयोग पुग्ने र नयाँ बोट बिरुवा उत्पादनको लागि, नयाँ बिउ बिजन उत्पादनको लागि पनि झाडी सरसफाइले गर्दाखेरि चाहिँ सपोर्ट पुग्ने गरी चाहिँ यो अहिले।
अब साथीहरू, मैले तपाईहरुलाई केही दृश्यहरू देखाएँ, यहाँहरूलाई कस्तो लाग्यो है? यो मिचा प्रजातिले वन विनाशमा कतिको भूमिका खेल्छ, यो मिचा प्रजातिलाई हामीले कसरी व्यवस्थापन गर्ने, यसबाट कसरी बढीभन्दा बढी फाइदा लिने भन्ने कुरो मैले यहाँहरूलाई प्रस्तुत गरिसकेँ। यसमा नि साथीहरू, यो मिचा प्रजाति चाहिँ खास गरी यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि देखा परेको हो र अर्को कुरा हामीले वन व्यवस्थापन नगर्दाखेरि पनि यो मिचा प्रजातिको प्रकोप चाहिँ वनमा बढेर जाने देखिन्छ। यसैले गर्दाखेरि यदि हामीले चाहिँ मिचा प्रजातिबाट वनलाई जोगाउने हो भनेदेखि हामीले यो मिचा प्रजातिहरूलाई चाहिँ झाडी सफाइ गर्दा, वन व्यवस्थापन गर्दा, वन सम्वर्धनको कामहरू गर्दाखेरि अनिवार्य रूपमा हटाउनु पर्ने हुन्छ। हरेक रुखमा अहिले मिचा प्रजातिले आक्रमण गर्न थालिसकेको छ। यसरी मिचा प्रजातिले आक्रमण गर्न थाल्यो भने त हाम्रो वन त छिटै सखाप हुन्छ, उतातिर वन डढेलो पनि लाग्छ। यो टाटरीको रुख हो। यो टाटरीको रुखमा पनि पहिला मिचा प्रजातिले ढपक्कै ढाकेको थियो, तर पछि वन उपभोक्ताहरूले यसलाई चाहिँ यो झाडी सफाइको क्रममा यो मिचा प्रजाति लहराहरू हटाएपछि क्रमशः यसमा चाहिँ पलाउन थालेको छ। यो टाटरी अब यो डाली घाँसको एउटा प्रजाति पनि हो। बल्ल अहिले मान्छेहरूले यसलाई चाहिँ डाली घाँसको रूपमा प्रयोग गर्न थालेका छन्, यसलाई चाहिँ लोपिङ गर्न थालेका छन्। यसरी हेर्दाखेरि चाहिँ यो मिचा प्रजातिले चाहिँ हाम्रो वनमा भएका आवश्यक प्रजातिहरूलाई विस्थापन गर्ने, वन्य जन्तुहरूलाई अथवा घरेलु जनावरलाई आवश्यक पर्ने यो डाली घाँसहरूको उपलब्धतामा असर गर्ने, जङ्गली जनावरहरूलाई पनि घाँस चाहिन्छ, त्यो घाँस पनि प्राप्त नहुने। र अर्को कुरो हिउँदयाममा यो मिचा प्रजातिहरू सखरक्क सुक्छन्, यसमा चाहिँ चिस्यान हुँदैन र यसैबाट नै यसले नै चाहिँ इन्धनको काम गर्छ, ज्वलनशील वस्तुको काम गर्छ र अनि फेरि हाम्रो वनमा डढेलो लाग्छ। अब मिचा प्रजातिले कति हानि पुर्याउँदो रहेछ थाहा पाइहाल्नुभयो होला। त्यसैले गर्दाखेरि हामीले अब वन व्यवस्थापनमा हामीले काँडछाँट गर्दाखेरि यो लहराहरू अवश्य पनि हटाउनुपर्छ। यो मिचा प्रजातिलाई चाहिँ हामीले एकदमै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो वन व्यवस्थापनमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेका छन्। यो जैविक विविधता पनि यसले एकदमै नोक्सान गरिरहेको छ। हामीलाई चाहिने प्रजातिहरू लोप हुन जाने सम्भावना हुन्छ। यसले गर्दाखेरि यस्ता मिचा प्रजातिहरूप्रति चाहिँ हामी सम्पूर्ण उपभोक्ता समूहहरू, सामुदायिक वन, कबुली वन समूहहरू चाहिँ सचेत हुनुपर्ने देखिन्छ।